नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि मैले हजुरहरूलाई स्वागत गर्न चाहे। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा पनि गरेको छु। आज चाहिँ मैले हजुरहरूलाई बङ्गुरको मासुको रेसिपी पनि देखाउन गइरहेको छु। ल अब स्टार्ट गरौँ। बङ्गुरको मासुको बनाउँदाखेरि के के कुराहरू चाहिन्छ भन्ने रेसिपी अब हामी स्टार्ट गरौँ है त। मैले यो बङ्गुरको मासु पकाउनको लागि हैन 3 पिसवाला यसलाई बनाउनको लागि टमाटर अनि त्यस पछाडि गएर यो डल्ले खुर्सानी 3 वटा काटेको है, प्याज, लसुन, मेथी अनि त्यसपछि यो मसलाको पेस्टहरू भए, धनियाँ, जिरा, लसुन अदुवाको अनि तेजपत्ता भयो। को लागि यता बेसार र नुन लिएर आएको छु। ल यहाँ मैले तेल खराएको छु साथीहरू। यसो ल साथीहरू तेल खरिदियो, मैले यो मेथीको दाना राखिदिएँ। ल तेजपत्ता राखिदिएँ, प्याजलाई राखिदिएँ। खुर्सानी मैले लास्टमा राखिदिन्छु किन भन्दा एकदम पिरो छ, फेरि खार लाग्छ। कस्तो महँगो बसाएको यो तेजपत्ता त। अब मैले रातो भइसक्यो। अब मैले यसलाई यो मासुलाई हेर्नुहोस् त राखिदिएँ। ल बङ्गुरको मासु रुचाउने कतिजना हुनुहुन्छ साथीहरू, मलाई त एकदम मनपर्छ। ल साथीहरू यसरी पाक्दैछ। ल रातो गरेर भुट्नुपर्छ साथीहरू। बल्ल मैले अब यो खुर्सानी राखिदिँदैछु है, डल्ले खुर्सानी। स्वाद अनुसार ल टमाटर राखिदिन्छु। रातो गरेर रेडी भयो है साथीहरू। ल यसरी रेडी भयो। ल मैले हजुरहरूलाई बङ्गुरको मासु पनि रेडी बनाएर देखाएँ। ल हेर्न सक्नुहुन्छ, पसिना पसिना पनि भएको छ। ल म हेर्न सक्नुहोस्, यम्मी यम्मी मिठो मिठो खाम खाम भइसक्यो। सो वाउ, सो यसरी नै हजुरले यसरी बनाएर खान सक्नुहुन्छ साथीहरू। ए दाल ए ऐ बनाएको बङ्गुरको मासु ग्रेभी अब रेडी भयो। ल अब हामी खाना खान लागेको। ल अब खाना खान लाग्यो है साथीहरू।
रोटी आउनै छ, कति आत्तिएको ए यहाँ गाँस खानलाई।
ल
ल ल,
कस्तो छ नि बाबा, मिठो
मिठो छ भनेर सोधेछ है।
एकदम मिठो छ।
खाना त दालमा एउटा थाहै छैन।
यस्तो यहाँ बङ्गुरको ग्रेभी हो।